पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
अनुहार न दनुहारको परेकी रहेछ। नराम्रो जाँडको धेर निगार, नराम्रो मान्छेको धेर सिँगार भनेको यही हो। अचम्मकी छे।
यी हाम्रा ज्वाइँको पनि आँखै फुटेको के, बिहानदेखि उठेर बेलुकीसम्म मेकअपै मात्र पोतिरहँदै रहेछ। अनुहार न दनुहार कि छे। जे होस् हाम्रो ज्वाइँलाई यसले फरिया मुनि नै राख्ने भयो के, ठिक्क पऱ्यो के यी ज्वाइँलाई पनि यस्तै खोज्या हो यसले। रुपी जस्तै क्याङ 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 बोल्दै मात्र जाने कि कति नै रुपौली।
हेर हेर, काली न काली रहेछ, यत्रो मेकअप गरेर पो अथवा राम्री भएकी रहेछ। यो दोबाटे भेनाले के देखेर मन पराएको होला? योभन्दा त मै राम्री छु, नेचुरल ब्युटी।
म त सक्क परे, फ्याङ्किसे पो दियो त। मान्छे पनि राम्रै छ, यतिको भन त मा झेक्ने भेना नै सेना। मै पो आएको कि क्या हो? बोली वचन त अलिकति छुच्यो नि, मान्छे त असाध्यै राम्रै छ। विचार गरौँ कि क्या हो?
अनि चुर्मुसे, तँ चाहिँ किन मस्केको नि? मैले के तँलाई नै चुम्मा गरे जस्तो लाग्यो? निकै उ त भित्रभित्र मनमा लड्डु पो खेलाएर बसिरहेछ त तिर। अनि तिमीहरू चारजना चाहिँ के टुवा परेर हेरिरहेको नि, मेकअप गरेर देखायो नि तिमीहरूले? सुनो, तिमीहरू चारजना चाहिँ मसँग आज चियाबारी जाने, चिया टिपेर फ्याक्ट्री लिएर जानु छ। अनि ए बुढी, तिमी चाहिँ यो घर रुँगेर बस्ने नि, फेरि यो घरको सबै सामान कुम्लो काम्लो कसेर चोरेर भाग लाउने। यहाँ त तराई होइन नि, फेरि एउटा घरबाट चोरेर लुत्त अर्को घरमा छिर्नलाई पहाड हो। यसरी ऊ तलसम्म हेऱ्यो भने पनि देखिन्छ। त्यही बेला ढुङ्गाले प्वाक्क हानेर टाउको साउको फुटाइदिने हो, बुझ्या हो?
ल ल ल ल ल, अनि हामी कहिलेसम्म यसो गरिरहनु त नानी? अब त तिम्रो मन पग्लेन, ज्वाइँसँग बिहे गरिहाल न।
अँ, मेरो मन पग्लिनलाई मेरो मन मैनबत्ती हो नि खुबै। यति छिटो पग्लिन्छ? रूपौली हो रूपौली।
अब जे पौली भए पनि बिहे गर्दा त हुन्छ त।
चुप्प लाएर काम गर्ने आफ्नो।
ल हस् हस् हस्।
ए भ्यागुती चाहिँ के हेरेर बसेको छ प्यात्त परेर? अनि तेरो त्यो ब्यागमा चाहिँ के सुनको डल्लो राखेकी छस्? चर्पी जाँदा पनि छोड्दिनँ त हौ यसले त ब्याग त। अचम्म छ, खुरुक्क जाने ब्याग स्याग राख्ने मसँग हिँड्ने। तँ पनि त धेरै त्यो आफूलाई नक्कल मात्रै पारेर मभन्दा राम्री भएर नहिँड्ने। खरिस्टुनी हिँड छिटो। ए ल यो ल राख्दे, ल हिँड। लगाउली नि मेरो मेकअप फेरि चोरेर।
यो छोरी मान्छेको जात आफूभन्दा अरू राम्रो भएको देख्नै नसक्ने। म राम्री नै छु त, के गर्नु र अब?
अझै हो त थुतुनो चलाकी हेर, थुतुनो चलाकी। मभन्दा राम्री भए भने के गर्थ्यो यसले? ए खुरुक्क एउटा एउटा डोको बोक्ने जाने, हिँड हिँड हिँड, छिटो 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 छिटो। काम चोरहरू आएन भएको। अनि यहाँ आमै थाहा होला नि मैले के के भनेको छु।
ए ल ल
काम चोरेर बस्यो त बुढीलाई निकालिदिन्छु घरबाट म।
ल ल ल, यत्रो रुँगेर बस्छु तेरो घर, जान्छु नि म पनि डाँडातिर हावा खानु। कहीँ नभए कि मलाई अराउने, म आमालाई है मेरै घरमा जानेवाली। तेरो घर रुङ्छु म, जा मात्रै न म यसो छलिएर यताबाट सित्तै माथि डाँडामा निस्किनेछु भने।
ल ल लु खाऊ लु खाऊ लु लु भक्कु खाने अनि उहाँ तल पोखरा मरेर पानी खान जाने है। ल अब परतिर पनि जानु पर्यो। ओहो ल राजगीता ल आइज खा। ए साथी यसले त माछा मासु खाने खान्छ के हौ? ऊ खाएन नि, अहिलेको समयमा माछा मासु खानु हुँदैन क्या, रोग आएको छ। मासु छ भने माछा मासु नखा ल, खाए खा नखाए नखा। ओहो साथी के छ अनि? ए खाने? खाने? यसले त चिनेन कि के हो? यी हो यी मलाई चिनेन? बिचरा आँखा देख्ने भए पो दिउँसो, राति भए त चिन्थ्यो होला। यी ल खा, ए यहाँ छ यी, ल ल त देखेन हो यसले त। यहाँ हो यी होइन बुढापाकाले भनेको हो रहेछ नि, दिउँसो त कहाँ आँखा देख्दो रहेछ र। ल भरे नै आउँछु तँलाई भेट्नु ल। ए गोपी, ल गोपी, ल हेर न, ल ल हातमा दियो भने तानिहाल्छ। ल त ल झन्डै झन्डै यो फुर्सदे कान्छा कान्छा पाराले खाँदो रहेछ यसले क्या। ल ओ होइन दिनु पाएको छैन, खोसेरै खानु जस्तै भन त। ल खाँदै गर। ल अब तँलाई चाहिँ कताबाट दिउँ हौ गोपी? ए बिचरा हातै पो मागेको त, अब हातमा दिउँ भने कोतार्न। ल ओइ ऊ फुर्सदे जस्तै छ क्या यसको अनुहार हेर्दा त नि। ल ऊ ल हेर न, ल ल खा ल। ल अरू ठाउँ पनि जानु छ। ए शीतल पो रहेछ त यहाँ त है। अब तिमीहरू घाँस खान्छौ, आफूसँग भुजा छ, ठिकै छ। अर्कोचोटि आउँदा चाहिँ घाँस टन्नै लिएर आउँछु ल। ल ल लागेँ म अब।
होइन के हुँदैछ मुलुकमा? म त यहाँ हावा खाइरहेको छु नि इलामको नेपालटार भन्ने ठाउँमा।
यो हुँदैछ,
एकछिनमा कुरा गर्छ।
काम रहेनछ। हामीलाई चाहिँ दलाएर दलाएर के हुँदैछ मुलुकमा भन, लखर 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 हिँड्ने।
अहिले दलिएको पछि तिमीले फिर्ता लिन पाउँदिनौ। पछि तिमीले चाहिँ मेरो श्रीमती छोरी भने पनि बुहारी भने पनि उनलाई दलाउन पाउँदिनौ। दुःख गर न। अनि खै अरू कता गए?
दुःख त गर्नु नि, कति चाहिँ गर्नु त।
गर्ने सम्म गर्ने, सास नजाउन्जेलसम्म दुःख गर्ने, खर्च गरेर।
गए उता आज उहाँ कि त्यसकी नि चिया बगानमा काम छ अरे, सबै गुटुङटुङ लिएर गए।
अनि तिमी चाहिँ किन नगएको नि?
मलाई चाहिँ त्यसको घर रुङ्नु है बुढी आमै, घर रुङ्गेर बस नि, फेरि चोरेर पोको पारेर हिँड्यौली भन्दै थिए।
अनि घर रुङ्न बसे मान्छे भनेर राखेर अराएको मान्छे किन आएको यहाँ डाँडामा?
अनि त्यसको घर रुङ्ने हो त म डाँडामा हावा खानु आउँछु नि।
ल ल हेर भन, म त के चाहिँ गर्नु? होइन, बुढाबुढी भएपछि न्यु खोज्छ, अनि बुढो गोरु भयो भने के भिर खोज्छ भने जस्तो कुरो नगर न। उनले जे जे अराएको छिन् त्यही त्यही गर न। खुरुक्क जाऊ त घरमा रुङ्न।
गरेकै त छ नि,
होइन, यही मान्छेले चाहिँ मेरो बिहे नहोस् भन्ने चाहना राखेको छिन् कि क्या हो मनमा नै, नत्र उनलाई फकाउनलाई यहाँ यत्रो विधि चाहिँ सबै कुरो मिलाइरहेछौँ, तिमी चाहिँ बुरुक बुरुक न्यु खोज्नुपर्ने के छ?
होइन नि। ए म नै चित्तै बुझ्दैन त,
चित्त बुझाउनु पर्छ।
तिमीहरूले मलाई काम लगाएर म काम गर्ने हो, त्यही भएर रिस उठेर हिँडेको। तर जान्छु जान्छु, लु जाऊ, जाऊ, कता जाने जाऊ, गएँ म।
उफ, कस्तो चाहिँ छिन् भने नि, झन् यत्रो खर्च भइसक्यो, यत्रो दुःख गरेर सबैजनाले सहयोग गरेको छिन्, घरकै मान्छे चाहिँ शत्रु लागेपछि त कहाँबाट हुन्छ मेरो बिहे? कतातिर त चाहिँ त्यही डाँडा चिया बगानमा होला, त्यतैतिर बुझ्न जानु पर्यो।
ल आवा आवा, धेरै हल्ली र खल्ली गर्ने होइन, कामभन्दा बढी हल्ला गरेका छन्, बसेका छन् अल्छीहरू।
ए यो सबै उता परसम्म यता यता सबै यो मेरो चिया बगान हो। तिमीहरूले कति सक्छौ आज मजाले टिप्नुपर्छ चिया, अल्छी गरेर त हुँदै हुँदैन यहाँ सबै। यी यस्तो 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 टिप्ने हो नि, फेरि त्यो झऱ्याङ झऱ्याङ घाँस काटे जस्तो कहिल्यै पाखेले केही नदेखे जस्तो गरेर टिप्यो हो त। अनि
कहिले अब यो टिपेको भए पो थाहा हुन्छ त।
हामीले देखेकै त थिएनौँ।
त्यही त भन्या,
अब त देख्यो होला नि, यत्रो यत्रो चस्मा भ्यागुतीले बोकेको छ त चस्मा, त्यही पालो पालो लाओ अनि हेर्दै टिपो।
अब टिप्न पो जान्ने हो कि नजान्ने हो?
होइन यिनीहरूलाई भोकै काम चाहिँ कहिले लाग्यो? हिजो बेलुका त यति यति चिज त खाएका होइन। अचम्म बेलुका अहिले त घिच्ने बेला पनि त हुनु पऱ्यो नि त हौ। कस्तो हो, छिटो आऊ, छिटो छिटो। हल्ली र खल्ली गरे छन् कामभन्दा बढी।
म त सक्क परे, हिँडाको हिँडाइ गर्छु। अझै कहाँसम्म जानु पर्ने हो?
अनि कति बोलेको
अब आउन आँटे त,
आउन त यहाँ आएकै हो नि, तर यतापट्टि टिपिसकेको छ, अझ ऊ टिप्ने आज।
यहीँ आइपुग्दा गलिसक्यौँ।
मरिरहेको छ यसले।
अनि यो भ्यागुतीलाई चाहिँ के हुँदो रहेछ?
बिहे गर्छ एउटाले, दुःख पाउँछ एउटाले, मार्ने भयो नि। अब अहिले नै गलिसक्यो, कहिले टिप्ने?
कहिले के भनेको छ, कहिले के भनेको छ। होइन, यो दुनियाँमा मेरै ज्वाइँले चाहिँ त्यही केटीमा चाहिँ के चाहिँ देखेछ त? अरू गर्दा पनि हुन्छ नि बे। कुकुरले हड्डी छोड्ला त्यसैलाई पछि लागेछ पछि लागेछ। अचम्मै गर्ने भए।
अरू पनि काम छ धेरै धेरै, लसङ पसङ नगर। ल आइपुग्यो। अनि यो चुर्मुसे कता गयो?
आउँदैछु।
यहाँदेखि तिमीहरूले सर टिप्ने, ठग्ने होइन नि, मैले भनिदिएको छु। तिमीहरूले ठग्यो भने मैले एक एक यहाँ सबै विचार गरेर गएको छु नि। म त्यहाँ एकछिन फ्याक्ट्री पुगेर आउँछु, तिमीहरू यहाँ धमाधम काम गर्ने। सुरु गर सुरु गर। मेरो मुखा चाहिँ किन हेर्दो रहेछन्, कति चाहिँ मुख बिगार्दो रहेछन् हौ। कुन्ताको कुच्चो यो भ्यागुती हेर, भ्यागुती यसको अनुहार त नि, यसलाई त के गर्नु हो, मान्छे हेर्दा नि दिउँसै तर्साउरी जति मेरो जिन्दगी।
भयो भयो, धेरै डाइलेक्ट नहान्नु, काम गर्छौँ त।
ल गए सुरु गर चुर्मुसे।
काम गर्ने गर्नु
त पनि त धेरै रूपको मात्रै यहाँ गरेर राम्री बनाएर नक्कल पारेर नबस, कामसाम गर्नु छैन प्रकारु।
जानिएको छु यसलाई, जानिएको छु क्या मैले। पखै पखै यिनीहरूलाई
गर्नु खोजेको चाहिँ के हो यो?
यसरी टिप्ने होइन,
खै त्यसै भन्थ्यो होली नि।
ए दिदी, गर्नु खोजेको चाहिँ के हाम्रो भेनाले?
खै के हो के हो नि,
झेक्ने यत्रा पनि टिप्दिनँ म त, कहिले टिपेको भए पो हुन्छ।
बिहे गर्ने एउटा, दुःख पाउने अर्को।
भरे अप्ठ्यारो पार्छ गर्नु गर्नु।
मलाई त यति श्री चढेको छ कि के भन्नु र।
सलाम म्याडम।
बुने के भइरहेछ, काम राम्रो भइरहेछ नि?
हजुर, काम राम्रै भइरहेछ।
अनि त्यहाँबाट अनि को को आएको छन् आज काममा? सबैजना आएछन्?
हजुर।
ल ल, अनि कहाँ हिँड्न लाग्यो तिमी?
ए, म यहाँ चियाको स्याम्पल देखाउन।
ए त्यो सुन त, ग्रिन टीको माग चाहिँ अलि धेरै आइरहेको छ, सबैलाई राम्रोसँग भनेर काम गर्नेलाई पनि त्यो ग्रिन टी चाहिँ अलिक राम्रोसँग प्याक गरेर लाने भन्नु है। ल ल छिटो गएर आउनु ल।
कति हैरान ल, बल्ल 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 माथि चढेको, फेरि लुलुल जाऊ आमै जाऊ, तिम्रै कारणले मेरो बिहे नै हुँदैन भनेर पड्के लाग्यो। के गर्नु नि, अगतिलो त मेरै ज्वाइँ हो नि। गतिलो भएदेखि त राम्रो केटी हेरिहाल्थ्यो नि, त्यस्तो झर्के थाल जस्तो स्वास्नी हेरेर मरिरहेछ। अनि जाऊ घरमा।
निस्किन्छ कि क्या हो, भक्लक भक्लक गर्नु थाल्यो। यहीँ पो लड्नु पर्यो।
लै बरी लै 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 बरी लै चियाको बोटै
आफूलाई त न गीत गाउनु न नाच्नु आउनु।
अब मिज्यू पनि छैन, के यसो विचार गर्ने हो त?
के विचार गर्नु? म त जति विचार गरे नि दिलुलाई नै हो।
कस्तो अप्ठ्यारो हो।
दिलुलाई हो।
ठिकै छ,
होइन यिनीहरू त के गरेर बसेछ लाला लुलु? ल डोको त सबै घोप्टिया छ त, कति टिप्यो तिमीहरूले? खै पत्ता खै चियापत्ती कति टिप्यो?
पत्ता टिप्नै आएन हामीलाई त।
थै घोप्टेका सन्तानहरू, तिमीहरूलाई त यति तिन थाल घिच्न मात्रै आउँछ होइन? राम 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 राम।
हिजो बेलुका घिच्नु दिएदेखि दिएछ त आज
अनि आज घिच्ने बेला भएको छ,
भएको छैन, 12 बज्न आँटिसक्यो। हामीलाई चाहिँ भोक लाग्दैन।
एक घन्टा काम गरेका छैनन् यस्तो। हे भगवान्, यिनीहरू त कतिसम्मका ठगका सन्तान, कतिसम्म। हे भगवान्, म त केही गर्नु सकिनँ, म के गर्ने, मलाई त रिस उठेर नि।
अरू आएको कामहरू सबै गरिरहेको छु त, यो कहिले नगरेको काम चाहिँ कसरी गर्नु?
टिप्नै जानिएन क्या, गर्नु त खोजेको नि त नि।
त्यही त नि।
चियाको पात टिप्न जानु परेन हामीले।
यो भ्यागुती उफ्रे कि यो भ्यागुती? ओहो, तँलाई के चाहिँ गर्न आउँछ त? के चाहिँ गर्न आउँछ?
धेर नकराई रुपी
ओए अहिले कसलाई रुपी भने क्या? कसलाई रुपी भने क्या? रूपाउलीलाई? रूपाउली भन्, रूपाउली दिदी भन्।
भन्दिन।
यो केटी त भ्यागुती के के गर्छ सबै। डोको लिएर बस, यहाँ आऊ, म सिकाउँछु, यहाँ आऊ। त्यो डोको निकाल, ए यसरी यति यति यसरी टिप्ने।
हे भगवान्, यो एउटा एउटा टिपेर कहिले डोको भर्नु?
ए बाबा हो, यत्रो सारा संसार दुनियाँलाई यही चियाले मान्छेले कति चाहिँ कमाएको छ, कति चाहिँ संसारलाई पुर्याएको छ। तिमीहरू एउटा एउटा पत्ता भन्छ, यही एउटा एउटा पत्ता गरेर खाएको होइन मान्छेले संसार खाएको छ।
यसरी टिप्ने हो, यसरी
हो यसरी टिप्ने हो, नक्कली काहीँ नभए कि नक्कली खाने गर्न जाने कि छ।
टिपिरहेको छु त नि हौ भन।
अनि सुनाऊ यहाँ, तिमीहरू यहाँ मेरो रहरले टिप्न आएका होइन, तिमीहरू तिमीहरूकै रहरले हो। तिमीहरूको भेनाले अब म जस्तै राम्रीलाई मन पराएर बिहे गरेर लान्छु भनेपछि अब मलाई बिहे गरेर लानको लागि तिमीहरूले यति काम पनि गर्न सक्दैनौ? ठिक।
अनि अब यो पत्ता चाहिँ कहाँ राख्ने त नि?
ए त्यो पत्ता मेरो टाउकोमा राख। अझ राख्दिरहेछ, ए त कति रहेछ त्यो डोको बोक। अनि कस्तो बाबामाले जन्माएको छोराछोरी रहेछ हौ यिनीहरू त। हाँसेस् कहीँ नभए कि प्याट्टे हाँसेर बसिरहेछ।
हाँस्दा चाहिँ के भयो त?
त भ्यागुती चाहिँ त्यता त कम्मरमा हात लाएर नबस है, मैले भनेको छु।
खानु नपाउनु हाँस्नु नपाउनु हुन्छ?
यहाँ सुन, तिमीहरूले राम्रोसँग काम गरेर मेरो मन जित्यौ भने ठिकै छ, सोचौला म तिमीहरूको भेनासँग बिहे गर्न पनि सक्छु। होइन भने तिमीहरूले काम राम्रो गरेनौ भने यतैबाट बाटो लाग्यो हुन्छ, ऊ बाटो त्यहीबाट हो, सिधै गयो हुन्छ, बुझ्या हो? एकछिनमा म आउँछु। अहिले पनि यहाँ काम गरेको रहन्छ भने मैले तिमीहरूलाई बाँकी राख्दिनँ, सिधै तिमीहरू घर लाग्यो हुन्छ।
तिनजनाले चाहिँ टिप्दै गर्छ, यो मलाई अल्छी लाग्यो, बरु म गोबर सोबर केही बोक्छु, म उनी तपाईँसँग जान्छु नि।
यो चुरमुसे कति बोल्दो रहेछ यो चुरमुसे। एक त यो पछि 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 लाएर हिँडेछ, त्यति काम पनि गर्न सक्दैन। यो किन काम गर्दिनँ? यो भ्यागुती त निकै डन बनेर बस्छ त।
छ्या, म डन्ता हो त नि। यो रुपीले अति नै गर्दैछ कि, यसले अति नै गर्दैछ।
तेरो डन तै बस। यसले कसलाई रुपी भन्छ?
हेर रुपी, नाना एक्लै छैन नि, हेप्ने होइन, हामी पनि छौँ नि फेरि।
ए भ्यागुतीका सन्तान,
भेनाको लागि भनेर चुपचाप भएर सहेर बसिरहेको हो कि होइन भन्दा मिसु?
टिपेर डोकोमा हाल्ने। धेरै मुख नचला, थुथुनो नचला, हेर राम्रोसँग काम गर्यो भने म तिमीहरूको भेनासँग बिहे गर्छु।
धेर प्यार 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 नगरी जा रुपी।
पानी लिएर आउनु एक दुई बोतल बरु।
तेरा आमा रुपी, तेरा बाउ रुपी, तेरा साहा सन्तान रुपी, रूपौलीलाई रुपी रुपी गरिदिरहेछ त रूपवालीलाई।
भयो, कामै काम गर्छु, जानु नि अब, एकचोटि भनेपछि सुन्दिनँ।
जानु जानु जानु, हामी काम गर्छौँ।
कति साह्रो प्यार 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 गरे के हो भन?
रुपी जतिकै च्याउ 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 गर्नुपर्छ, काम गर्नु दिनु नि हामीलाई।
थुइयो तिमीहरूको तिमीहरू मरिरहेको काम गरेर बस।
यसले कहाँ थुकी? यसलाई त म त
काम गरेको बेला यो गन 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 गर भने त नि देख्ने।
थुकेछु, त्यही थुकेछु त, साटेर बस।
रूपा रुपी उयो च्याउ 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 गर्छ, च्याउ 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 जति बेला नि न काम गर्नु दिन्छ न खानु दिन्छ,
होइन, यसले त अति नै पो गरे त हौ।
ओइ गयो गयो गयो।
काममा दलेको दलेको।
यस्तो चिया कसले टिप्छ? वाइयात बाक बस्ने हो फेरि।
यो भेनाले पनि के गरो गरो डुबायो।
बस बस।
डुबायो होइन कि यो ज्वाइँलाई मैले जानेको छु।
त्यही त नि।
ल न, यो मलाई अति गरिरहेछ क्या, अति गरिरहेछ।
ए दिदी बस बस, गइसक्यो क्या त्यो?
यो सबैलाई थर्काउने मान्छेलाई यसले थर्काइरहेछ यहाँ।
यत्रै सिधै।
गीत गाउन।
बस्छु पो।
चियाको बोटैमा हो पात एक
आ मिठो गा मिठो गा, म नाच्छु ल।
उठी उठी नाच।
दोबाटे भेनाले गर्दा साह्रै दुःख पाएँ।
त्यसलाई म टिप्छु।
तर यदि त्यो केटी मानेर भेनाको बिहे गरेको
तिमीहरू मलाई काम गर्ने मलाई त नि यसरी नै नेकेर यहीँ डल्ल्याइदिन्छु म।
के गर्छु?
थुई यहाँ तिमीहरू लभ गरेर आएका तिमीहरू लाज सरम नभएका यहाँ।
ल गर्नु
त्यो एरियामा रुपियाँ पानी लिएर आऊ भने होइन, उसको काम गरिदिनुहोस् अझ उसैलाई।
ल खा पानी ल। अनि तँ चाहिँ गीत गाउने
म त टिपिरहेको छु दिदी,
देखेको छु मैले। म एक पाइला पछाडि जाँदाखेरि तिमीहरू यहाँ नाटक गरेर भने तिमीहरूलाई
मैले त के गरेको छुइनँ, मैले त भरि नै आँटिसकेँ।
अब नतिजा तिमीहरूले देख्छ पक्क अब के हुन्छ। मलाई यसरी हेप न,
गर्ने, टिप्दा टिप्दा गले एकछिन बस्दा के हुन्छ त?
मलाई कति टिपिस है, कति टिपिस तैँले?
टिपे नि अलिकति।
म यहाँ
कति बार बार कुदेर आएकी हौ च्याउन, हामी गर्छौँ त अनि।
हामी त काम गरिरहेको
चियाउँदै चियाउँदै त यो गति छ भ्यागुती खालि नाक कान छलेर आँखा छलेर बस्छ।
भ्यागुती भ्यागुती नभन है, म भन्दैछु नि, टिप्दिनँ नि अहिले म चिया स्या पनि फेरि।
भ्यागुती होइन, जलगैडा जलगैडा।
अनि यसले कसरी मेरो नाम राखे कि घरि भ्यागुती भन्छ घरि जलगडा भन्छ, के भन्नु खोजे कि? I miss you यसले।
के गर्नु खोजेको खोजेको हिँड्न नआउनु न, के गर्नु अब?
म काम गर्दिनँ है अहिले फेरि, म भन्दैछु नि।
गर्नु गर्नु भेनाको लागि भन्नु गर्नुपर्छ, यसको लागि गरेको हो र हामीले।
तिम्रै ज्वाइँ हो नाना, गर्नु काम त।
त्यही भनेर त गर्दैछु त।
हुन्छ हुन्छ हुन्छ, हामी गर्छौँ।
सम्झा यसलाई, सम्झा।
दिदी हुन्छ, तपाईँ जानु, आनन्दले जानु, हामी काम गरिरहेको
ल ल ल
जेठ महिनामा भयो नि जन्ते बाख्रा खानु पाइन्छ, यसो खसीको एक दुई पिस मासुसँग पातलो
छौँ। अब
पक्क अब तिमीहरूले देख्छौ नतिजा अब देख्छौ।
भयो भने झोल पिउनु पाइन्छ होइन भनेर आएको। खोइ साह्रै साह्रै साह्रो ल्याउँछ जस्तो छ, साह्रो छुच्ची रहेछ।
कति नै पो गर्नु थाली त हौ यसले त।
ओइ दिदी, फेरि पछि पछि पो आउँदो रहेछ त, फर्की फर्की हेर्न।
अँ कति खालको नक्चरी रहेछ यो। होइन रुपी पनि के छ?
बढी नबोल है, बढी नबोल।
हुन्छ
सुनिरहेकी छु कि क्या हो?
ए नाना, नामै रुपी, च्याउ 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 गर्दैन रुपी जस्तो।
ओ चुरमुसे, ओ चुरमुसे,
हजुर
सुनि चाहिँ
यिनीहरूलाई यो थुतुने चोथालेहरूलाई हल्ला नगरिकन त काम गर भन्।
हुन्छ, म थर्काउँछु, म चाहिँ काम गर्दिनँ कि म हराउँदै बस्दा हुन्छ?
यो चोथालेहरूलाई गाली गर।
ल यस्तो पो त। ए काम गर छिटो छिटो,
राम्रैसँगले हान न हान, अझै बचाउ, अझै
हान्ने आएन, हान्ने आएन, होस् क्या, ऊ
म पो हो काम गर।
भने जस्तो मात्र गरेको सुन्छ नि त, चुप लागि गरे जस्तो गर न।
सुकेछ त्यतिकै पनि।
ए काम गर छिटो, काम गर काम गर, ढिलो भइसक्यो टिभी सोको।
ओहो लु हेर त कति धेरै माछा, आम्मामा। तर के गर्नु, पानी सुकेर यी माछाको बिचली भएर छ। अब यस्तो घाममा अब मान्छेहरू चारो दिने पनि के आउँथ्यो र? मै भयो भने लु यसो लु लु है आम्मामा, ऊ लु हेर, ओहो ओहो ओइ कत्रो एउटा त, ल ल आम्मामा आम्मामा यत्तिको माछा ल हेर त, भुजा खान पायो माछा रमायो, भुजा खान पायो माछा रमायो।
रूपा,
मेरो मनमा तिमी, मेरो तन,
के हुँदैछ मुलुकमा? के राम्रै देखे पनि नदेखे जस्तो सारा हिँडेकी।
मेरो तनमा तिमी,
हाम्रा मान्छेहरूले काम त राम्रै गर्दैछन् नि।
धड्कनमा तिमी, ना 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 ना
हेर लजाएको कति राम्रो देखिन्छ लजाउँदा पनि।
ना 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 ना।
यसरी लजाउँदाखेरि तिम्रो देखिएको सेतो दाँतलाई I love you.
खाली खाली हुन्छ।
अच्छा, म त त्यो राँडोको रिस गर्दा गर्दै त्यसलाई गाली गर्दा गर्दै त त्यसको यादमा पो डुब्न थालेछु हौ। ए बाबा, मलाई त्यसको माया लाग्यो भने त चौपट पो हुन्छ। हुँदैन रूपा, हुँदैन, त्यस्तो गर्न हुँदैन, त्यसको मायामा नफस। भक् मुला।
रूपा
के फेरि आइस, यसैले हान्छु भने मेरो पछि नलाग है। छुइया, मलाई एउटा चप्पल पनि गतिलो लाउनु छ है। किन आइज है यता? छ छ छ, एउटा चप्पल पनि गतिले किनेर लाउनु सक्दैनस् है। छ्या, तेरो जिन्दगी।
होइन, किन रिसाएको, के भो?
मलाई तेरो सन्तानले मेरो गिदी खाइसक्यो, म त के गर्नु भगवान्, हेर म त सहन नसक्ने भइसकेँ।
किन कसरी
किन भन्नु, एउटा चियाको पात टिप्न पनि आउँदैन तेरो सन्तानलाई।
तराई बसेर चियाको पात पहाडमा कसरी टिप्ने त, सिकाउनु पर्छ।
सिकाएपछि त गर्नु पर्यो नि त। उल्टै म सिकाउन भनेर जाँदाखेरि कहिले ठाडै झुलेर बसेको छ, कहिले नाच्ने र गाउने गरेर बसेको छ। अनि त्यहाँबाट जुम्रा हेरेर अझै भएन भनेर उल्टै मसँग थुतुनो चलाएर, सँगसँगै थुतुनो चलाएर।
त्यो त उनीहरूले जे जे गरे पनि जसो गरे पनि बिहे गर्ने मसँग हो, उनीहरूको म
हे भगवान्, त चुप लाएर बस है, त चुप लाएर बस। यस्तो यो एउटा चियाको पात पनि टिप्न नआउने फ्यामिलीसँग म कसरी गएर बस्नु हँ? के गर्नु?
तराईमा चियाको पात फल्दैन, धान रोप्ने मकै गोड्ने त्यसो
सक्दिनँ म। लाइरहेछ पुच्छरमा धान रोप्ने मकै रोप्ने गरेर बस्नलाई सक्दिनँ।
तिमीले त गर्नै पर्दैन, तिमी त सिंहासनमा बस्ने हो, सबै म गर्छु, बिहे चाहिँ गर्न मान न।
हे भगवान्, ए घोप्टे हेर, मैले भनेको मन बिन्ती छ, तेरो यो फ्यामिली, यो पोको पुन्तुरो यो सबै बोकेर जाऊ, तिमीहरू घर जाऊ, प्लिज बिन्ती छ। म हेर यो तिमीहरूलाई यो झेलेर बस्न म सक्दिनँ। तिमीहरू मेरो यो सहयोग गर्ने बहानामा मेरो टाउको खाएर मलाई पागल जस्तो बनाइसक्यो। छिटो लिएर जा तेरो सन्तानलाई घर।
म मार्छु नि, म मान्छे मार्छु नि म। त्यसका बाउको फेरि खुस्क्यो, कतिवटा चाहिँ खुस्किन्छ, कतिवटा चाहिँ जोड्नु, हेत्तेरिका हो।
ए अनन्तिर दाइ, अनि कता के गर्दै हुनुहुन्छ हौ?
अब प्रकृति प्रेमी मान्छे यसो माछाहरू कछुवाहरू चराचुरुङ्गीलाई यसो यहाँ ए भुजा फाल्दै हिँडेको नि।
आमा त्यो भुजा किन खर्च गर्नुभएको? आफू यो माछा खानु पाउने होइन? यी म त आफै लिची किन्ने खाने।
माछाले चाहिँ खाँदैन त, चारो सारो यसो हाल्नु परेन, त्यसै बढ्छ।
लु माछा त
खानु नपाए के भयो त, कमसेकम उनीहरूको शरीर त बढ्छ, ठुलो हुन्छ, कुरा गर्छ।
त्यो त हो कि दाइ, यो सक्नुभयो होइन? जाउँ न उहाँ मेला क्या मेला, हेर्नु लिची कस्तो राम्रो छ, त्यही किनेर आधी त खाइसकेँ मैले।
अनि कहाँ जानु? मेला?
अनि कम्ता भिड छ, रमाइलो।
कहाँ लागेको छ मेला?
यी भाउनेमा हौ
आउने मेला लागेको छ।
लागेछ त नि, त्यसै रमाइलो।
अनि एक्लै जानु नि त हेर्नु, अनि मलाई किन बोलाइराखेको त बेकारमा?
कहाँ म एक्लै मजा आउँदैन नि त, दाइसँग हिँडिरहेको बानी। अब यसो जाउँ न जाउँ
तेरि हौ फुर्सदले के भन्छ भन्छ। अनि म नि मेला जानु पर्ने?
जाउँ न जाउँ जाउँ, उहाँ ढिलो भइसक्यो।
ए लु यो चाहिँ सबै ल।
ए धेरै लु आउनु जाउँ, आउनु आउनु
फुर्सदले के भन्छ भन्छ, जानु पर्ने त।
आउने जानु त पर्यो त।
भरे मेला छैन भने चाहिँ फेरि कुटा खान्छ नि फुर्सदले फेरि।
ल ल ल, मेरो दुइटै गाला एकै ठाउँ हुने गरी कुट्नु कि।
मेला चाहिँ हुनु पर्यो नि।
हजुर छ मेला, रमाइलो छ।
मान्छेहरू टन्नै होला है।
ए सोल्टी सोल्टीले कम्ता राम्रो, यो असला माछा के राम्रो, के राम्रो छ के।
हो र, अब आफूलाई त नाच्न आउँदैन, यसो हेर्ने त हो।
अनि त टोपी चाहिँ मिलाउनु पर्छ है, ढाका टोपी खोइ।
टोपी त म मिलाइहाल्छु नि, अनि
ए ल ल ल
टट्ट टोपी सोपी लाएरै जाने हो त।
हजुर। अनि यो लिची खाउ न एउटा एउटा, यो पेट पनि यसले त, यसको झोलले त हाम्रो, यसको झोलले नि चोरले कहाँ पैसा खनी तिरेर, यसको झोलले हाम्रो पेट पनि घट्छ भनेछ क्या डाक्टरले, त्यही भएर अलिक स्लिम भएर गुल्लेछ।
खाम न त अनि, खाम न त खोइ। चोरेर त ल्याएको होइन नि, चोरेर त ल्याएको होइन नि। चोरेर ल्याएको भने फेरि उल्टा गुल्ले राख, गुल्ले राख।
हौ, तेरो त एउटै पनि जुम्रा देख्दिनँ त हौ म त।
यो चस्मा लाएर देखिन्छ जुम्रा अचम्मै। लु अब हेर।
हो काम मात्रै दलाको दलाकै गर्छ रुपीले।
के हो?
दोबाटे भेनालाई पछि त मार्छ होला मिसी, साँच्चीकै बिगाऱ्यो भने।
भयो, चुप लागि बस्छ जेसुकै होस्।
ऐ के गरे के गरे? कोही कहाँ कोही पाखा बसेर जुम्रा हेरेको छ। तिमीहरूले गर्दा मेरो बिहे नहुने भयो। यहाँ मिलिसकेको कुरो बिग्रिसक्यो। तिमीहरू के खोजेको? तिमीहरूले भन त के खोजेको?
भोकै छु अनि बिहानदेखि काम गरेको गरेछौँ त हामी, एकछिन बस्नु पाइँदैन।
खाएको छ खाएको छ, जति बेलै ल्याएदेखि खुवाएको छु खुवाएको छु। यसो गर भनौँ पनि फेरि भोकै लागेको छ, उसो गर भनौँ भने भोकै लागेको छ। अहिलेसम्म मैले ल्याउँदादेखिसम्म अहिले यहाँसम्म कति खाएका छौ? सबै पैसा निकाल, तिमीहरू जा। तिमीहरूले मेरो बिहा बिगार्यौ, तिमीहरू जा।
त्यस्तो होइन भेना, त्यस्तो होइन नि फेरि। यत्रो हामीले कति दिन भयो काम गरेको, उल्टै हामीलाई चाहिँ पैसा दिनुपर्छ काम गरेको। मा झेक्ने भेना,
के अरे? के भनिस् अरे?
भेना
केही पनि होइन, काम गर्ने भेना,
के भनिस् अरे?
भेना अलिक
गर्ने
काम गर्ने भेना हामी।
कन्सेसन हुँदैन भेना। कौ तपाईँ त
ल काम गर, सबै कुरो मिलिसकेको छ।
गर्दैछौँ त,
अनि अब जम्मा बिहे हुन मात्रै बाँकी छ। अहिले बालामा पुगेर भित्तामा हार्दै काम गर त। ल
काम गर्दिनँ म, गर्दिनँ। के भयो के भयो ज्वाइँ? काम गर्दिनँ म,
गर्दिन रे, के गर्दिन रे?
गर्दिनँ, काम गर्दिनँ।
गर्दिन रे, के रे? गर्छौ गर्दिनौ?
छोडा छोडा भन्या, छोडा।
गर्छौ गर्दैनौ? काम गर्छौ गर्दैनौ?
आया छोडा भन्या।
गर्ने भेना। मेरो डोको
काम गर्छौ गर्दैनौ?
ए लु गर्छु
काम गर्छौ गर्दैनौ?
गर्छु गर्छु भन्या, छोडा।
गर्ने हो भेना। यो उयो चाहिँ नगर्नु न, काम गरेको त्यति झालुलाई के गरेको?
मरे मरे मरे।
खुरुक्क काम गर, लु जा, डोको बोकेर काम गर, लु लु काम जा जा जा।
नाना तिम्रो ज्वाइँ खतम
तपाईँ मालिक हो,
हुने मालिकको हुनेवाला मालिक,
छ।
घर मात्रै पुगौँ न, यी ज्वाइँलाई मैले जानेको छु।
काम गर्ने जानु।
लु जाऊ काम गर्नु जाऊ।
चप्पलले त्यसरी नहान्नु नि भनिदिएको छु।
त्यसरी अर्का काखमा राम्रै टाँसिएर बारी बगान बगानतिर नसुत्ने, जिम्मा लगाइदिएला खर्च गरेर।
लगाइदियो भने लगाइदियोस्, मेरै मिचुको त हो नि, तपाईँले नलाइदियो भएन। मा झेक्ने भेना।
यो राम्रै बढ्ता बढ्ता भइरहेछ, जाऊ काम गर।
यत्रो दुःख गरेर पनि के त्यसैलाई हेर्नुपर्ने हौ? कोही कोही बेला त हामीलाई पनि यसो मायालु नजरले हेर्दा त भइहाल्छ नि भेना।
मलाई त्यही मन परेको छ त, मन परेको जुत्ता पो जुत्ता त, नत्र त खाली खुट्टा ठिक छ नि, बाठी न हो। जाऊ सेता किर्ना आफ्नो काममा गर्नु नि गर। चिया सिया टिप्नु यताउता गर्नु छैन, खालि जाने छन् 84 कुरा। त्यहाँ राम्रोसँग काम गर। फेरि मैले कुनै कम्प्लेन सुने भने तिमीहरूलाई म गाडीमा होइन हिँड्दै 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 यो माथि डाँडाबाट बेसीतिर कुट्दै लखेट्छु।
ठिक्क पऱ्यो खुसी।
ए के हुँदैछ मुलुकमा? यो चिया बगानमा त पुरै ओह्रालो होला र कोल्टे कोल्टे पो कुदिँदो रहेछ त। सरापेर मरे क्या हो। जति सराप न म त्यही रुपियाँभन्दा अरूसँग बिहे गर्दिनँ खर्च गरेर। देख्न त देखेन नि। अब त हिँड्दै जान्छु। भोकले होला सुई सुई भएर हावाले सुद्धा लडाउनु थाल्यो खर्च गरेर।
आइया खतरा कुद्रुको भएर त झनै मरे नि। तिर्खा पनि लाग्यो, भोक पनि लागेछ, यसो जानु पर्यो। फेरि घरभित्र छिर्लिस् भनेर मरेकी छु, के गर्नु र? भोकले आफू मर्ने बेला भइरहेछ, उनीहरू चाहिँ उहाँ मिठो मिठो खाँदै बसेर मरेका होलान्। आफूलाई तिर्खा लागेर भोक लागेर हैरान भएको छ। उफ, यो खप्पर चाहिँ कति हिँड्दो रहेछ हौ।
जतिखेर मेरो कानै थोत्रे हुने र भुवा भुवा पारिरहन्छ कुलक्षिणीको। मलाई त भित्र छिर्ने त भनेकै छैन नि, त्यसै चोरेर हिँड्लिस् भित्र पस्लिस् भनेर पड्केकी छे। खडुसै रहेछ नि, खडुसै। यस्तोलाई के गर्नु र? मेरो ज्वाइँ पड्केलाई चाहिँ त्यही नभए चाहिँ के चाहिँ छ र, म त ढुङ्गै फुटाइदिउँ कि क्या हो? म त ज्वाइँकै टाउको फुटाएर हिँड्छु होला हौ बरु।
छोइरह्यो तिम्रो प्रीतले यो नफुट्ने गाँठो भरी, छोइरह्यो तिम्रो प्रीतले यो नफुट्ने गाँठो,
रुपु,
कसले बोलाइरहेको छ मलाई? यो स्वर त त्यही राणाको जस्तो पो छ त। होइन, मलाई त यो मुर्दाको त बेसरी झल्को पो आउनु थाल्यो त। यसले त मेरो मन पगालेरै छोड्छ कि क्या हो? म के गर्ने होला?
रुपु,
छोइरह्यो तिम्रो।
फेरि रुपु भन्छ त। होइन, यो मलाई झल्को आएको हो कि त्यसको माया लाग्न थाल्यो हो कि के भएको हो? हुँदैन हुँदैन, मैले त्यो राणोलाई मेरो दिमागमा राख्नु हुँदैन, म त्यसलाई सम्झिन्न, जान्छु।
होइन
सपना विपना हो?
विपना हो नि,
आया विपना रहेछ।
विपना हो नि।
त मेरो पछि किन लागेको हो?
ल अनि कसको पछि लाग्नु त? बिहे गर्ने भनेर तिम्रो पछि लागिरहेको छु कि अर्को पछि लाग्नु पर्ने कोही छ भने देखाइदेऊ, नत्र मैले देखेको तिमी मात्रै हो, तिम्रो पछि लागिरहेछु।
तेरो होस् कि नहोस् मलाई के टाउको दुख्यो त हौ?
ल हेर, अनि किन रिसाएको?
सम्म
अब त अलिअलि मन कमलो बनाउन खर्च गरेर यत्रो दिनदेखि तिमीलाई सघाएर तिम्रो पिर मार्कामा बुझेर एकअर्काप्रति यसो समर्पित भएर माया पिरती गाँसौँ भनेको खालि चर्को बोलेको छ, चर्को बोलेको छ।
कति साह्रो चिमोटेर मऱ्यो नि,
ए कोही त्यसो भने यसो अनि त्यो हाम्रा गोठहरूले कतिको सहयोग गर्दैछन् भनेर बुझ्नलाई बोलाएको, अनि पनि बोलाउँछु हिँडिरहन्छौ, अनि पनि बोलाउँछु हिँडिरहन्छौ, के भएको?
परे छैन छुना। ए तैँले पो बोलाएको मलाई अघि
कसले बोलाउँछ त? तिम्रो अर्को बिर्खे छ त बोलाउनलाई रूपा भन्दै
भनेपछि मलाई यो दिमागमा झल्को सल्को आएको केही पनि होइन होइन त?
ए झल्के पो आउनु थालिसक्यो भनेपछि अलि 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 मनमा टुसा चाहिँ।
होइन होइन, आहा मलाई आएको छैन झल्को। होइन है, होइन झल्को आएको भन्छु झन् पो।
अनि मेरा मान्छेहरूले कतिको सहयोग गर्दैछन् त?
केही पनि सहयोग गरेका छैनन् ती अल्छीका भगारीहरूले, खालि सुत्ने खाने अनि हल्ला गर्ने। म त नि के दिन चाहिँ यिनीहरूको सन्तानसँग भेट भएछ है मेरो।
होइन हौ त, यसो ललाइ फकाइ गरेर गर्दाखेरि त मान्छे त काम गर्ने खालकै थिए त, अनि कसरी चाहिँ तिम्रो फेरि थुतु नै अलिकति गाह्रो छ क्या, राम्रो चर्र चर्किन्छौ, त्यो खरिएको तेलमा खोर्सानी हाले त च्वाइँ गर्छु।
अनि म त्यो तिनीहरूलाई लडाइँ फकाइ गर्नलाई म तिनीहरूको को हो र? रूपाली हो, रूपाली। म तिनीहरूलाई लडाइँ फकाइ गरेर बस्छु?
अब उसको उनीहरूको हुनेवाला अब दिदी हो नि त, उहाँ दोबाटे गाउँपालिका हुन् उनीहरू सबै, अब दिदी भन्छन् नि त, साइनो यहाँ अलिकति टिक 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 छ नि त हाम्रो।
हुनु परे होइन मलाई कसैको दिदी, कसैको भाउजू, कसैको स्वास्नी, मलाई यत्तिकै ठिक छ।
ल हेर भन कस्तो चाहिँ मन हो भन, ढुङ्गाकै मन छ कि क्या हो? म त बञ्चर लिएर प्वाक प्वाक फोरेर हेरौँ क्या एकचोटि।
हिम्मत छ, हिम्मत छ मेरो मुटु फोरेर हेर्नलाई? कति न अझ बन्चेरले प्याक्क फेर्छु पो भन्छ त, अचम्म रहेछ कति न।
अनि अब केले फोर्नु त अनि?
मन जित्ने, रूपालीको मन जित्ने, रूपालीको मन जित्ने अनि मलाई लाने। यदि मन जित्न सकिँदैन भने गयो हुन्छ सबै शाखा सन्तान झोलीकुम्लो बोकेर। कति न
होइन हौ, जाने रहर चाहिँ छ, अब मन चाहिँ कसरी जित्ने त बाबा? धुपबाती गल्ने, अगरबत्ती बालेर तलदेखि माथिसम्म चलाइरहने, के गर्ने त? लु
धुपबत्ती बाल्दैमा कसैको मन जितिन्छ?
लु जितिन्छ भने जाउँ त, लु जाउँ त, यहाँ यहाँ।
यो कस्तो भेडो रहेछ नि हौ, यो त साह्रै भेडो रहेछ क्या, भेडो। छ्या, शाखा सन्तानै त्यस्तै।
होइन कति चिच्याइरहेको, आउन यही यहाँ गौतम बुद्धलाई साथी राखेर तिम्रो तलदेखि माथिसम्म धुपबाती जलाएर सबै के के बाचा कसम गर्नुपर्छ गरेर अनि म यसरी तिमीलाई लगेर घरमा भित्राउँछु।
अनि कति बोल्दो रहेछ, कति बोल्दो रहेछ गुवाते, कति बोलेको? काम छैन काज छैन। म यहाँ अब मन्दिर मन्दिर छिरेर हिँड्छु, मेरो अब कहाँ काममा हिँडेको मान्छे।
मन्दिर छिर्न मिल्ने अवस्था छैन,
दिमाग पनि कति चल्छ फेरि। ओहो के चाहिँ गर्नु होला हौ यसलाई त। म जाँदिनँ, म उहाँ फ्याक्ट्री जानु लागेको। तिमीलाई ती कामवालीहरूले कतिको काम गरेका रहेछन् कि रहेनछन्, म त हेरेर आउँछु अनि मात्रै थाहा हुन्छ पक्क।
अनि मात्रै मन्दिर छिरेर धुपबाती गर्ने।
ए म बोलेर सक्दिनँ।
मन चाहिँ पराएछ के, मन चाहिँ पराएकी छ अलिअलि, मन चाहिँ पराएकी छ कि यहाँ भाउ
ए पराउँछु त गुवादेलाई मैले मन। किन पराउनु, किन पराउनु?
नत्र मेरो पछि पछि किन आउनु त? उता बाटो
यामा म यसको पछि पछि आएको होइन, यो मेरो हिँड्ने बाटो यही हो त, म कहाँ जाउँ?
एउटै मात्रै बाटो हुन्छ यत्रो पहाडमा, कतिवटा बाटो हुन्छ नि,
तँ चाहिँ मेरो पछि लाएर हिँडेको होस्, तँ चाहिँ मेरो पछि लागेको होस्।
म त यसै पछि लागेको, उसै पछि लागेको नि।
यस्तासँग त के बोल्नु, के बोलेर सक्नु नै छैन, यो बोलेर सक्नु नै छैन।
छिटो गएर त्यहाँ कारखाना सारखाना गएर काम गर्नेतिर हेरेर आऊ है। होइन यहाँ त पर्खिँदा आइन भने त फेरि बिग्रिन्छ त कुरो। यसलाई चाहिँ जसरी स्वास्नी बनाउनु पर्छ, कम त राम्री छैन। अनि
म त सक्क परे काम गर्दा गर्दा साह्रै भोक लागेको छ। लु कोसँग पैसा छ, पैसा झिक त, यहाँ यसो चाउचाउ किनेर कराङ कुरुङ पारेर खानुपर्छ। पैसा छ?
छैन छैन छैन, पैसा छैन।
अनि ब्याग त छ त?
अनि छ त, अनि के भयो?
म त सक्क परे खाली ब्याग बोकेको मा झेक्ने भ्यागुती।
यसले पनि मलाई भ्याएको त्यो भन्ने,
लाग्दैन त, नहान न जे भने।
भयो लु आउनु।
अनि यसलेसम्म पनि हेप्न थालेको छ मलाई।
भगवान्, मलाई त केही सोच्न नसक्ने बनाए त। के चाहिँ गर्ने होला म यो मूर्खको सन्तानलाई? मैले त्यसलाई काम लगाएर तलाउला भन्ने सोचेको थिएँ त्यसको सन्तानलाई, उल्टै मलाई पो तलाउला जस्तो छ त यो रूपालीलाई। यत्रो इलामको नेपाल टारमा यत्रो मान्छेलाई तलाएर बसेको मान्छे म आज आएर यी घोप्टेहरूले पो मलाई उल्टै तलाउला जस्तो छ नि त। म त के गर्ने होला नि? अब म दायाँ बायाँ केही सोच्दिनँ, यिनीहरूलाई म सिधै जाऊ आफ्नो घर जाऊ भनिदिन्छु म। यो बिएसए म केही पनि गर्दिनँ।
आमालाई चाहिँ मोज छ, पकाइ तुलाई गरेर टन्न खाएर घुर्दै सुतिरहेको छ। जे होस् सासु ज्वाइँलाई चाहिँ मस्ती छ, अप्ठ्यारो पर्ने भनेको त यी हामी मजदुरलाई त हो नि।
ओ आमै, के हो गर?
चोर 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 चोर
अनि के भयो कि आमै, गर गर सुत्दै पो बसिराखेको छौ त?
ए तिमीहरूको
यहाँ भोकले कस्तो भइराखेको छ, के के पाकेको छ ल्याउ न यहाँ, भात पाएको होला नि सबै।
खालिस लाग्थ्यो र मुखमा खा भात। यहाँ आफै मर्ने बेला भइरहेछ, बुढी चाउरी परेर यहाँ मुसा कुदेर गडाङ्ग्रो गुडु यहाँ भुइँचालै आउला जस्तो गरिरहेछ आफ्नै पेटले, उसलाई भात तिउन पकाएर अरे। मलाई चाहिँ अनि घर रुम भनेर पो छोडेको त, मलाई भात पका घरभित्र पस भनेको थियो त, पस्दै गर्दा पनि आइपुगी, अगर आइपुगिछ भने पनि मेरो त बासै उठाउँछ त, मेरो त चोक्टै खाइहाल्छ त यसले त। कसरी पकाएर दिनु तिमीहरूलाई, मैले ठिक्क पारिदिनु।
अनि काम पनि गर्नु, भोक भोकै गर्नु आमा।
त्यही त भने।
त्यत्रो रासन पानी बोकेर ल्याएको चाहिँ के को लागि?
आफै खान्छ होली नि। अब हेर केटाकेटी हो, अब के गरौँ भने नि, अब चाहिँ हामी ज्वाइँ स्वाइँ छोडेर भाग्नुपर्छ होला। किनभने ज्वाइँ उसले बिहा गरोस् कि नगरोस् कि ल्याओस् कि राखोस् कि जेसुकै गरोस्, हामी चाहिँ टाप मधेस अब
ए है मधेस जान्छ, जा जा जा, घसेउटीहरू तिमीहरू यहाँ बस्नु पनि पर्दैन, जाऊ। मलाई त आनन्द हुन्छ तिमीहरू गएर, तिमीहरू बसेर यहाँ केही काम पनि छैन।
अनि के चाहिँ भन्नु खोजेको हो भन?
जा भनेको त भ्यागुती धेरै गरे नउफ्री है भ्यागुती।
धेरै भ्यागुती भ्यागुती भन्ने होइन रुपे।
के गर्छस् त? किन चाहिँ तात्तिँदै यता आएको बुढी?
खै
होइन यिनीहरूलाई त के पुरा तिमीहरूलाई उग्र चण्डीको
आमा बनाऊ बनाऊ बनाऊ।
यहाँ मलाई हात लाउँछ है तिमीहरूलाई, फेरि रुपौलीलाई हात लाउने
भाँची राखेर जान्छु म।
के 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 भएको नि यो बुढीलाई त यहीले हानेर अहिले
आमै।
मेरो घरमा
झगडा नगर्नु।
सबले यसैले हानेर आउँछ। मार्छु मैले यिनीहरूलाई। अलक्षिणाका सन्तान पागल होइन रहेछ नि, पागल। यस्तासँग कसरी म बस्नु बाबा? यो राँडोको स्वास्नी हुनलाई सजिलो छैन। म यहाँ राज गरेर आनन्दले बसेको रूपौलीलाई यस्ता यो पागलको सन्तान स्याहारेर बस्छु, यो हुन सक्दैन।
अब त हामी निकै टाढा आइसक्यौँ, हतार नगर, बिस्तारै लैजा। खुट्टा दुखेर मर्ने बेला भएर म त गएर।
के हुँदैछ मुलुकमा?
के हो
तिम्रो चाहिँ के?
तिम्रो टाउको।
आफै
छोड छोड मलाई।
आफै
नसमान नसमान
के गर्छौ रे?
नसमान। यसको त जुइसै पनि भन्नु मन लाग्नु छोडिसक्यो। छोड छोड
होइन के हुँदैछ मुलुकमा?
छोड नै।
जेठी सासूले जोइ
आफै
ल आफै मैले के गरेको? के गरेको?
तिमीले गर्दा कम दुःख पायौँ हामीले।
तिमीहरूले गर्दा नि मैले कम दुःख पाएको छु, एउटै स्वास्नी सुद्धा भेट्न पाएको छैन अहिलेसम्म। के गरेको?
पर्नु पर्यो नि स्वास्नी भेट्नलाई।
तिमीहरूको बिहा हुनु पर्यो मैले स्वास्नी पाउनुलाई त।
नखानु छ नपिनु छ।
म त खाएर यत्रो भुँडी पारिरहेको छु।
छ त नि यत्रो।
राम्रै कहाँ हिँडेको?
आफ्नै हेर त यहाँ पसिसक्यो।
तिम्रो जहिले चाउरेको भुँडी, तिमीलाई त पराल खाँदा नि तिम्रो आउँदैन।
ए धेर नकराउ न, ए ज्वाइँ, धेर नकराउ।
हिँडेको चाहिँ कहाँ
गएको? अब हामी जेसुकै गर।
हामी सक्दिनौँ। भोक भोकै काम पनि गरेको छ, दलेको दलै छ। तपाईँले चाहिँ बुढी पाउने, हामीले के पाउने?
त्यही त तातो न चिसो हामीलाई।
ए बाबा,
ल्याए ल्याऊ नल्याए नल्याऊ, हामी त हिँडेको अब
आवेशमा आउन।
कसो चाहिँ
मैले पनि यति दुःख गरेर त्यसलाई लिएर जान पाएँ भने तिमी नै हो त। उहाँ घरमा पनि यात्रा यत्रो मासु भात खाने भोज खाने तिमीहरू नै हो नि। अलिअलि दुःख गर न।
लु म परिएको छैन।
यसो के भएर हिँडेका हिँडेका?
खानु न पिउनु, अनि भोक लागिरहेछ एकातिर, काममा दलाको दलाइ गरिरहेछ अर्कोतिर, यिनीहरू पनि दिनभरि भोकै। म घरमा टोङ टोङ हात्ती जङ्गलमा कराएको जस्तो भुँडी कराउनु थाल्यो मेरो त।
हो र?
त्यही भएर हिँडेको नि।
सहनु पर्छ नि त, केही पाउनलाई केही त गुमाउनु पर्छ नि त आमा। त्यसो नगर न।
के चाहिँ नगर्नु त अब?
फर्केर जाऊ फेरि। लु बरु बन्दोबस्त खाजा खाने कुरो के के लिएर आउँला म, बन्दोबस्त उहीँ गएर बस त बाबा। लु
काम पनि गर्नु, भोक भोकै पनि।
यहाँ भोक लागिरहेछ।
भोक लागिरहेछ। होइन, कस्तो अनुहार हो, जति बेला भोकै मात्रै लाग्ने भैँसीको अनुहार।
केही खाएको हुनु पर्यो नि त, काममा मात्रै दलिया छ दलिया छ,
कामै केही गरेको छैन तिमीहरूले, चियाको बोटमा चुप्रो हारेर बसेको छ, मलाई थाहा छैन।
किन गरेको छैन? अझ धेर नगर है जय भन्दैछु।
होइन, जुत्ता पो निकाल्छिन् त ज्वाइँलाई त, जेठी सासु नभने नाका प्वाच्च हानिदिन्छु केटीहरू जाने।
लु जाऊ त,
अब चाहिँ हामी एक बस्दैौँ न, दुई बस्दैौँ न, तिन बस्दैौँ हौ, जेसुकै गर। लु हिँड।
आमा आमा आमा, मेरी सासु आमा, मेरी आमा, यसो नगर
ल जाउँ जाउँ।
के
न बाबा। ल, अब त्यस कहाँ गएर काम गर्नु पर्दैन, खाना पाएका छैनौँ, म खुवाउने व्यवस्था गर्छु, तातो चिसो के के खान मन लाग्छ सबै व्यवस्था गर्छु। तर जाने कुरो नगर, जान चाहिँ यो स्वास्नी लिएरै जानुपर्छ। मलाई मन परेको कुरो हो त कसरी लिएर नजानु हो, त्यही लिएर जाने हो।
यही स्वास्नी लिएरै जानु।
ल ल, अब दुःख गर्नु पर्दैन नि त भो। यहाँ तपाईँहरूलाई म पुरै गेस्ट जस्तो राखेर चाहिँ खुवाइपिई गरेर सबै आराम गराएर अनि उसलाई लिएर जाने अर्को उपाय लाउनुपर्छ क्या। क्या फुवाफुवा गर्छ राम्रै धावन फुवाफुवा गर्छ, टोक्नु चाहिँ छैन।
त दिन्छु भेना सेना नभन्ने।
केटी हो, राम्रै व्यवस्था गरे ओरे, यसो खान्ते पिन्ते सुन्तेको भए पनि त बसौँ कि क्या हौ कसो।
राम्रो गऱ्यो भने त बस्नुपर्छ आमा।
होइन, अरू त अरू भए, त चाहिँ के भएको, तैँले के गरेको?
म त सक्क परे। तपाईँले त गर्नु खोजेको के?
मैले त बिहे गर्न खोजेको नि, तिमीहरू साथै दिँदैनौ त।
यत्रको बे योभन्दा कति साथ दिनु? मान्छे न खानु छ न पिउनु छ, काममा दलाको दलाई, काम गरेको गरै, यस्तरी पनि हुन्छ त?
अब केटी नै त्यस्तै खालकी छ त, अब के चाहिँ गर्नु त, हतपत्त फकाउँदा मान्दै मान्दिनँ त।
मानेन भने छोडिदिनु हिमचम, किन बिहे गरिराख्नु पर्यो?
कस्तो कुरो गर्छ हौ भन, बिहे नै नगरी बसिरहनु जिन्दगीभरि।
अर्को खोज्नुपर्छ, यस्तो केटी हुँदैन।
मलाई यही मन परेको छ नि त, कस्तो खालको कुरो गर्छौ। अब यो केटीलाई अब कसै गरी फकाउन नसकिने कन्डिसन भयो कि केटा,
हो,
यसको कमजोरी पक्ष के हो भनेर त्यो चाहिँ पत्ता लगाउनु पर्यो क्या। अब यसो विचार गरेर कसो गरेर अरू नै आइडिया लगाउनु पर्यो क्या एकछिनै।
के गर्ने त, के आइडिया लाउने?
यहाँ सुन ल, कहाँनिर तैँले ल,
हुन्छ,
अब तैँले चाहिँ साथ दिएन मलाई, म यो केटीलाई जसरी पनि लान्छु क्या।
साथ दिन्छु कि भेना? यति गर्दा पनि भएन भने भेनाकै टाउको फुटाएर हामी जान्छौँ, यत्रै सिद्धि।
हुन्छ अब लुइ लुइ।
मजा आएन। होइन का माता लागेन छेउमा।
सुरु।
सबैको संस्कृति 2538औं बुद्ध जयन्ती कार्यक्रम 2081 मगर बौद्ध गुम्बा बेलबारी 10 भाउनेको प्राङ्गणमा भइरहेको छ र यसैबिच हाम्रो प्रतीक्षाको औपचारिक कार्यक्रमको प्रतीक्षाका घडी पनि सकिएको छ। हामीले औपचारिक कार्यक्रम थोरै सुरु गर्न धेरै गइरहेका थियौँ। यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु कि आजको हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिज्यू बेलबारी नगरपालिका नगर प्रमुख आदरणीय सर दिलप्रसाद राईज्यू हामी माझ उपस्थित भइसक्नु भएको छ। उहाँको स्वागतका लागि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस खाली समयमा सदुपयोग गर्नका निम्ति पूर्वको एकदमै चर्चित मगर समुदायको हुर्रा नृत्य अर्ग्यानिक रूपमा चाहिँ नृत्य गर्नको लागि भूमिका महत्त्वपूर्ण खेलिराख्नुभएका दोबाटो हास्यकला प्रयास समूह एरिना डान्स सेन्टर बेलबारी 11 र सम्पूर्ण नेपाल मगर सङ्घ लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै हामी औपचारिक कार्यक्रमलाई चाहिँ अब अगाडि बढाउने उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र आजको कार्यक्रमको समारोह आदरणीय मचिन्द्र थापा मगरज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध चाहन्छु भने सम्पूर्ण महानुभावहरूलाई हुर्रा नृत्यका हामी बिचमा फेरि।
नाना, त्यो केटीले के कुरा गर्दैछ?
हजुर,
मान्ला जस्तो छ कि नमान्ला जस्तो छ हौ?
के कुरा गर्नु र कान्छी बुहारी, नसक्नुको नसक्नुको नसक्नुकै रहेछ नि। खपिसक्नु पो भए त हुन्थ्यो नि। आज यो काम गर्दे भन्छ, भोलि त्यो काम गर्दे भन्छ, काम गरेको छ, भोक भोकाइ कुदाएको छ, तिर्खाइ। कति चाहिँ यसले रिस उठाएकी छे भने नि मलाई मान्नु त त्यसको त खोइ कुरै नगरौँ होला हौ कान्छी। म त चटक्कै छोडेर हिँड्नु मन छ नि। यो ज्वाइँले मरी मान्दैन, के देखेको छ खोइ त्यो केटीमा, म त अचम्मै लाग्छ।
खै अब केटी चाहिँ अलि अग्रकै छ, मान्ला जस्तो छैन।
त्यही त कान्छा भाइ, म पनि त्यही विचार गरेर ए छोडेर जाउँ है भन्छु ज्वाइँलाई, मान्दैन। मलाई आमा त्यही केटी चाहिन्छ। मलाई के चाहिँ देखेको छ खोइ?
मनाउनु पर्छ नाना, अब एकछिन अब समय लाग्छ, दुःख गर्नुपर्छ नाना।
खै कोन त हो, कसरी मनाउनु हो? आफू त ढुटो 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 बुढेसकालमा भइसकेँ, त्यसको काम गर्दा र त्यसको मालिस गर्दा र त्यसको टाउको सुमसुमाउँदा के गर भन्छ, कहिले कहिले के गर भन्छ, हैरानै पारिसक्यो।
अहिलेको जमाना छ मोबाइल र युट्युबको, अब त्यतै कता के गरेर मन कसो छुट्नु भएको पनि होला, गर्छ होला नाना, अब धैर्य गर्नुपर्छ नाना, दुःख गर्नुपर्छ।
अब ज्वाइँले नै फकाउँछ केटीलाई।
को नि त हौ कान्छी, को नि त, म त पत्याएको चाहिँ छुइनँ। अब मानिगयो भने त ठिकै छ नि, लगेर जाउँला न गुटुङ गुटुङ, के भएर
हो, मान्दा त लाने हो, नमान्दा त हामीले साह्रै दुःख पाइसक्यौँ। कहिले चिया पछि टिपेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ।
सिपाली, एकदम सिपाली मान्छे।
काम लाई खानु चाहिँ है।
कामलाई खानु साह्रै सिपाली।
को नि त हो कान्छी, पछि गएर घरमा लगेर पनि के गर्नु, मलाई नै बाहिर भुतालेर निकालिदियो भने चाहिँ के गर्नु हो को नि?
घर लगिसकेपछि त्यसो नगर्ला।
हाम्रो पनि त ऐँचोमा हुन्छ नि त होइन, घरमा नै पुगिसकेपछि त। त्यही त।
भान्जा बुजकीमा आउँछ होला नाना, दुःख नमान्नु, एकछिन दुःख हुन्छ। भान्जाले अब केही गर्ला नि त मनाइसकेपछि।
ज्याउ को नि त हो, कसो कसो गर्नुपर्ने।
नाना कति साह्रो बुवा हौ।
अब छेउमा बसेर चाहिँ फुक्न आएको।
अब त्यो केटी साह्रै मानेन र ज्वाइँलाई साह्रै मन परेको छ भने नाना यसो तन्तर मन्तर गरेर पछि त
लगाइदिनुपर्छ ल हौ, फुकफाक गरेर।
हो कि?
चामल फुकी फुकी त के बे गर्नु हौ माइजू, पछि बाउलायो भने।
लु अब पाकी पनि सक्नु आँटो। अन्त ज्वाइँ र धिमाल कान्छा चाहिँ कता गयो केटाकेटी हो देखेनौ?
बाफ्रे बाप, त मान्छे छैन कि क्या हो?
त्यस्तो मान्छे हुँदैन, घर हेर न कत्रो छ। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
अरे बाफ्रे बाप, घरमा को हुनुहुन्छ? सुन्नु भएन? अलिक ठुलो स्वरले गर्नु पर्यो नि त।
को हो? को यतिखेर?
नमस्ते,
नमस्ते नमस्ते। को हो? कहाँबाट आएको तिमीहरू?
हामी घुम्दै घुम्दै आएको। अब हेर्नु न, साँझ परेको, जाने ठाउँ कता हो के हो केही पनि थाहा छैन। अनि हजुरको घर पनि कत्रो ठुलो रहेछ, मन पनि कत्रो ठुलो छ होला है। अनि
अरे बाफ्रे बाप, नरिसाउनु न, उहाँ चन्द्रमुखी म चन्द्रे।
मेरो पोइ हो यो,
मैले को हो तिमीहरू, नाम के हो भनेर सोधेकै छैन। किन आएको त मेरो घरमा यतिखेर चाहिँ?
बास पाइन्छ कि भनेर आएको।
कहाँबाट बाँस हुनु हो र? मेरो घरमा एउटा बोट त छैन, कहाँको बाँस हुनु?
होइन, आजको लागि यसो ओछ्यान के यसो निन्द्रा पुर्याउने यसो पाइन्छ कि भनेर हेरेको।
मेरो घरमा छैन सुत्ने ठाउँ, म त एक्लै बस्ने हो। मलाई मान्छे राखेको नि मन पर्दैन, राख्दा पनि राख्दिनँ म।
अरे बाफ्रे बाप, त्यस्तो नभन्नु न, आपद विपद परेको बेला सहयोग गर्नु पर्दैन।
अनि के सहयोग गर्नलाई म के कुन संस्था खोलेर बसेको मान्छे हो र?
त्यसो नभन्नु न, साँझमा आएको पाहुना त भगवान् सरह हुन्छ अरे। त्यहाँमाथि हेर्नु न, म त गर्भवती छु, 8 महिना मात्रै भइरहेछ। अनि कता बटारिँदै हिँड्नु, फेरि फ्यातै छोरो जन्मियो छोरी जन्मिगयो भने त अप्ठ्यारो पर्छ नि त।
ल ल त्यसो भए उता स्टोर रुमतिर त्यहाँ बुढाबुढी गएर सुता।
यो बुढोसँग त म सुत्दिनँ। यो बुढोले के भन्नु, कसरी भन्नु, नगर न नगर, रहर नगर भन्दा पनि कहिले मान्दैनन्। एकैचोटि दुइटै भुँडी भोगाइदिउँ जत्तिकै गर्छन्।
कति बोलेको कति बोलेको, मैले केही सोधेकै छैन त। किन ए भुँडी सुँडी गरिरहनु पर्यो? खुरुक्क जाओ, बस्नु मन भएदेखि सुत्न मन भएदेखि बुढाबुढी जाओ त्यहाँ बसाओ, अरू कुरो मलाई केही थाहा छैन।
तपाईँ नरिसाउनु न, उहाँले अलिकति राति आपद विपद केही हुन्छ, बरु म एक्लै सुत्छु, उहाँलाई चाहिँ विचार गर्नु न, सँगै सुत्नु।
अब तिम्रो बुढीलाई आपद विपद हुन्छ त मैले के ठेक्का लिएको छु र?
गर्भवती छु, रातभरि पिसाब लाग्छ तुर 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 गरेर। अनि अब उता राति घुर घुर गरेर घुरिदिन्छ। अप्ठ्यारोमा छोरी छोरी मान्छे एकै ठाउँ बस्दा हुन्छ नि त हजुरसँग।
मेरोमा एउटा बेड मात्रै छ, म सुत्ने ठाउँमा त म कसरी अरूलाई लगेर सुताउनु? मेरो अरूसँग सुत्ने बानी छैन।
अनि हजुर छोरी मान्छे, म पनि छोरी मान्छे, सँगै सुत्दा के भयो त? मान्छे त कति राम्री दिलकारी हुनुहुन्छ जस्तो छ त हो नि।
कस्तो अप्ठ्यारो आइलाग्यो हौ होइन? राम्रै यो साँझको बेला सुत्ने बेला चाहिँ कस्तो मुन दिनु त अचम्मको मान्छेहरू।
आज एक दिनलाई हो, यति गरिदिनु न मेरो बच्चाको लागि।
ल ल, मैले पेटमा बच्चा छ भनेर मात्रै अलिकति एउटा केटी भएको नाताले बुझेको छु कि, तर यहाँ बढी हल्ला खल्ला गर्ने, ग्याङगुङ गर्ने, यो त्यो गर्ने मलाई मन पर्दैन नि फेरि।
गर्दैन गर्दैन, हामी गर्दैन।
यस्तै अप्ठ्यारो हुन्छ भनेर धेर रहर नगर बच्चा बच्चीको भनेको क्या मैले। 7वटा जन्माइसकेँ, अझै पुग्दैन, कति बेलै छोड्दैन।
जसको चाहिँ खाने गाँस छैन, बस्ने बास छैन, उसलाई चाहिँ धेरै बच्चा पाउनु पर्ने है हो नि।
त्यही त नि, असाध्यै कस्ता चाहिँसँग परेछु, पर्न पनि अनुहारै हेर्नु न कस्तो छ।
अनि बल्ल 7वटा त भएर चाहिँ एक दर्जन त पुर्याउनु नि, के भयो त?
अब उसको रहर गर्छ, अब के गर्नु, म त सक्दिनँ भन्छु।
ल ल भयो, धेरै नबोल्नु, तिमी गएर उतातिर गएर सुत, तिमी आऊ मसँग,
ल
आऊ
गइहाल्नु न। म त सक परे, म देख्ने भेना त गयो त, कसरी अब एक्लै सुत्ने म? मलाई त तनाव हुन्छ क्या हो। एकछिन सुते जस्तो गर्छु, च्याउनु त जान्छु म।
ल आऊ। अनेक काइ लाग्छन्।
कुन शब्दले धन्यवाद दिउँ?
धन्यवाद दिइरहनु पर्दैन हौ मलाई, तिमी गर्भवती रहेछौ र मात्रै मैले यहाँ मेरो बेडमा सुत्नलाई अनुमति दिएको हो, नत्र त कसैले पनि सुत्न पाएको छैनन् अहिलेसम्म।
त्यही त, मेरो त बुढो उस्तो के, मेरो त रहरै थिएन, उसैले रहर गर्छन्, अनि पनि गर्भवती बनाउँछन्, अहिले पनि बनाउँछन्।
अनि अहिले त अनेक थरी के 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 साधन के के आइरहेछ त।
गाउँ हो नि त, गाउँमा सवारी साधन चल्दैन,
सवारी साधन होइन हौ त्यो, बच्चा नपाउने के हो त्यो अस्थायी साधन, के को सवारी साधन? अचम्म छ हौ, के बोल्या बोल्या।
अरे बाफ रे बाफ, बुढिया जाउँ उतै सुतौँ न, एक्लै हुन्छु डर लाग्छ।
एक दिन पनि आफू एक्लै सुत्न सक्दैनौ, म त फट्याङ्गै दिन मन लाग्छ। जाऊ सुत, यहाँ त्यसै त यहाँ धेर छोराछोरी पायो भनेर यहाँ गाली खाइरहेको छु। अनि
अरे बाफ रे बाफ, हजुर एक्लै सुत्नुहोस् न, हामी दुईजना सँगै उता सुत्छौँ, हुन्छ?
अब के तिम्रो बुढीलाई मैले तान्दै ल्याएको हो त मसँग सुत्छु भनेर?
उता गएर सुत जाऊ।
अचम्म, उसकै बुढी मसँग सुत्ने भनिरहेछ, तिमीले धेरै दुःख दिन्छौ अरे त।
त्यस्तो दुःख त दिएको छुइनँ, हुन्छ म गएर एक्लै सुत्छु।
मान्छे चाहिँ यस्तो किन त्यसो राम्रै कति साह्रो।
घर चाहिँ कहाँ हो नि घर?
घर चाहिँ उता कहाँ भन्नु र, घर थर केही ठेगान बिनाको मान्छे नि।
कस्तो चाहिँ हेरेर बिहा गरे त?
के अन्त बाटामा भेट भयो, बाटामा माया गर्छु भनौँ।
ल ल ल सुत सुत,
भेटेकै 9 महिनामा एउटा छोरा त भ्यात्तै जन्माइदिएको नि।
मलाई थाहा छैन त्यस्ता कुराहरू।
अरे बाफ रे बाफ, बुढिया उतै जानुपर्छ, मलाई त साह्रै डर लागिरहेछ कि।
कस्तो खालको मान्छे होला हौ।
डर
जाऊ न सुत उतै गएर।
भगवान् मेरो त अन्त कस्तो मन पराएरै बिहा भयो तिमीहरूको?
जाऊ
मन पराएर हो नि,
अपर्झट
कस्तो बिहे पनि अपरझट हुन्छ?
बाटामा भेट हुन्छ।
जाऊ जाऊ, तिम्रो बुढो तिमी बिना सुत्न नसक्ने जस्तो छ, जाऊ।
सुत्न सक्दिनँ, जाउँ न हामी
मलाई यसरी डिस्टर्ब नगर है, मलाई त छिटो
जाऊ न हौ,
यहीँ सुत्ने हो।
सुत्नुपर्छ, छिटो उठ्नुपर्छ।
जाऊ सुत जाऊ। आज एक दिन त छोडिदेऊ न, भोलिदेखि त सँगसँगै हुन्छ त। के भएको हौ तिमी?
अरे बाफ रे बाफ, कसरी सुत्ने होला, ल म लागेँ।
जाऊ अब नआउनु सुतौँ।
सुत हेर, दिदी हो कि बहिनी हो, सुत सुत सुत।
दिदी भन न राम्रै, जिउ हेरेर पनि थाहा हुन्छ नि।
ल अब के थाहा त, मलाई नछौ है, मलाई छोएको मन पर्दैन, घुरी मान्छे छैन।
खोइ मलाई त थाहा छैन, बुढाले चाहिँ घुर्छेस् त भन्छन्, अब खोइ थाहा छैन।
कस्तो कहाँ जाने होला भगवान्।
अनि नि सुत्ने बेलामा यसो अलिकति नखाइ निद्रा लाग्दैन छ कि छैन?
के भयो? के अलिकति भने चाहिँ के? भगवान्, माग्नेलाई तातो भात भनेको यही हो। मैले एक त बस्ने बास पनि दिनु, त्यो पनि मसँगै मेरै बेडमा पनि सुत्नु, अझ सुत्ने बेला यो अरे। अनि के सोचेको तिमीहरूले?
निन्द्रै लाग्दैन नि त। अनि
अनि के म यस्तो लिएर बस्ने मान्छे जस्तो लाग्यो? खान्छौ भने दुध छ, दुध दिन्छु, गर्भवती भएको देखेर अरू म केही पनि दिन सक्दिनँ।
दुध त खान मन लाग्दैन मलाई, कहिलेकाहीँ यसो ल्याएर खाने गरेको छैन तिमीले।
ओ दिदी, अनि तिमीले म रक्सी खाने जस्तो देख्यौ?
अनुहार त त्यस्तो छैन।
चुप लाएर सुत है, मलाई टाउको नदुखाऊ।
अरे बाफ रे बाफ, त गाउँघर यो पहाडमा त हल्का यो हुन्छ नि त, दिनु पाए हुन्थ्यो।
ए बाबा, अन के माग्ने पनि कस्ता कस्ता भिआइपी भिआइपी आउनु थालेका है, यिनीहरूलाई सबै थाहा छ यस्तो उस्तो भन्ने। हाम्रो घरमा त्यस्तो छैन, चल्दैन पनि।
हामी त जहिले पनि हल्का अलिकति दिएर मात्र सुत्ने बानी छ, त्यही
आज त्यत्तिकै सुत न हौ तिमी, कस्तो दिक्क लाग्यो, हामीलाई निन्द्रा लागिसक्यो। गर्भवती मान्छे बेलैमा सुत्नु पर्दैन।
पर्छ।
बाजे तिमी जाऊ यार, जाऊ जाऊ, यो दिमाग खराब नगर त। यहाँ हामीलाई कस्तो राम्रै दुःख दिइरहेको हौ जतिखेर नि।
हामी जाने
तिमी एक दिन पनि बुढी बिना सुत्न सक्दैनौ?
सक्छु। ल
कहीँ नभएको छ्या मान्छे भने राम्रै मर्न लागिसक्यो, मरन च्यासे।
त्यही भने
ल सुत दिदी, ए धेरै नकराउ है, अब नछौ नि, नछोइकन सुत अलग्ग।
मेरो त राति खुट्टा बोकाउने उठ बानी,
म भुइँमा सुत्छु है त त्यसो भए।
म पनि भुइँमै सुत्छु उसो भए। एक्लै सुत्ने बानी छैन। अब आज पो यहाँ अप्ठ्यारो पऱ्यो, बुढोसँग सुत्न नजाउँ, तपाईँसँग सुत्नु भनेर आएको नि।
अनि कस्तो खालको माग्ने हो भनेको ए भगवान्।
भिआइपी माग्ने हो नि त।
हाम्रो बुढियाको बानी नै यस्तै छ, सँगै सुत्ने। म पनि उतापट्टि सुत्छु कि?
म एकैछिन यो बुढालाई सम्झाएर आउँछु ल।
ए जाऊ यार दिदी, जाऊ जाऊ जाऊ,
हिँड हिँड हिँड।
आऊ आऊ सँगै सुत्ने।
मलाई टाउको दुखिसक्यो। कस्तो कस्तो मान्छे आइलाग्छन्, यसै त मेरो घरमा अनेक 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 नमुनाहरू आइरहेको हुन्छन्।
कस्तो कस्तो मान्छे
के भयो?
कस्तो रिस उठ्छ अरे के कस्तो चाहिँ होइन, झन् त्यत्रो यहीँ सिकोसी मिलाएर उ गरेर खोजिरहेको छु, राम्रो आएको छ आएको छ आएको छ।
अब आउँदिन नि त।
अब आएछ भने तर एकैचोटि म घिचुको निकालिदिन्छु आँखा, चुप्प लगाएर यहीँ बस्ने। ल म ऊ सुतेपछि सर्लक्कै काँधमा बोक्ने कुद्ने, चुप्प लगाएर यहाँ रेडी भएर बोक्न सक्दिनँ होला मोटी चाहिँ, एकपट्टि तैँले बोक्ने एकपट्टि मैले बोक्ने, चुप्प लगाएर बस्ने।
ल ल ल, रुँगेर बस्छु म। हुन्छ। ल, एकै ठाउँ सुतेको छु, के न के त गडबड हुन्छ होला। के गडबड भयो भने त म पनि के कम र।
सुत्छु म।
निदाएको मैले बुढोलाई सम्झेर आएँ, अब आउँदैन।
म निदाइसकेँ दिदी, चुप लाएर सुत्नु त,
ल अनि अघि के दुध खुवाउँछु भनेको होइन,
नखाइ नसुत्ने।
केही न केही नखाइ त निन्द्रै लाग्दैन, यतिकै बसिरहन्छु नि त म।
के गर्ने होला फेरि आज त्यो बुने पनि घर गएकी छ, के के आइलागेको यो मलाई। ल यहाँ बस्दै गर, म लिएर आउँछु।
पाहुनाको सत्कार गर्नु त धर्म हो नि।
त्यो धर्म भनेर मात्रै म चुप्प लाएर बसेको हो, नत्र यो रूपालीलाई जो कोहीले यसरी सताइरहन कहाँ सक्थे त।
रक्सी खाएर सुतेर राति नै बोकेर कुदौँ भनेको, दुध पो खुवाउँछु भनेर लिएर गएँ। भर्खर त ढोका खोल्दैछिन्,
के हान्छ, अनेक उपाय गर्दा पनि राम्ररी मान्दिनँ त। अनि म त मिलो भने त राति नै बोकेर कुदाएर राट्ट सिन्दुराले लिएर जाने विचार छ नि। क्या यो मिस्यु धिमाललाई नि म यसलाई हान्छु म भोलि। यसले राम्रै डिस्टर्ब गरेको छ, मलाई यहाँ सघाउन आइज भनेको राम्रै यहाँ के के नै गर्छ भनेर उत्पात भएर पो राम्रै च्याक्को च्याइ गर्छ। भेजियालाई लात्तै लात्ताले हान्छु। नत्र भएन भने राति ट्याक्क सेल्फी हानिदिन्छु, अँगालो मारेर टप्प पारेर मै खाएको, भोलि फोटो भाइरल भएपछि बिहे गर्न बाध्य भइहाल्छ। यस्ता रूपवाली हामी तलाउनु जाने छैन र खर्च गरेर।
निन्द्रा लागिसक्यो।
ल लाउ, दुध पनि फेरि आजै चाहिँ थोरै रहेछ।
दुध चाहिँ के को?
दुध उहाँ मुसा ल्याएको थियो, मुसाको जेको भए पनि खाउ न चुप्प लाएर। कति सवाल जवाब,
मुसाको त दुध खाने गरेको थिएन, कस्तो हुन्छ होला?
मिठो हुन्छ खाउ, मिठो।
होइन, अलिकति चाख नि त तिमी पनि।
हे भगवान्।
अनि
ओ दिदी तिमी खान्छौ भने खाऊ, होइन भने ल्याउ म राखिदिन्छु।
न केही न केही नखाइ त कसरी सुत्नु, बानी नै छैन।
खाऊ न त, ल्याइदिएको छु त।
केही भएन भने पनि गाडा त्यो हाम्रो मेरो बुढो छ नि, सुत्ने बेलामा केही खान पाइनँ भने गालामा एकचोटि मही खाएर भए पनि सुत्ने चलन छ क्या।
अब मैले दुध ल्याइदिएछु, दुध खाऊ, धेरै ल्याङ ल्याङ नगर न हौ, मलाई निन्द्रा लाग्यो के। 11 बजिसक्यो।
मिठो रहेछ।
ल सुत दिदी,
कता सिरानी लाउने,
यहाँ मेरो टाउकोमा लगाऊ।
खुट्टा चाहिँ कता राख्ने,
हे भगवान्, कस्तो कस्तो मान्छे भेटाइदिएको हे भगवान्। यहाँ सुत न, यहाँ टाउको राखेर सुत।
यता टाउको राख्ने, हात चाहिँ कता राख्ने,
म त नि। ओ दिदी सुत न, तिमीलाई निन्द्रा लागेन? सुत
लाग्न कालो।
सुत सुत ल।
पङ्गा लिन पर्ने, यति नगरे त सुत्दै नसुते कि त। यसका लोङ स्वास्नीले त उल्टै मलाई नै सुत्न नदेला भन्नु पिर। मरे मैले दुधमा निदाउने ट्याब्लेट हालेर ल्याइदिएँ। ल जा, त्यो त खुट्टा चढाउँछु रे, टाउको चढाउँछु रे, के भन्छ भन्छ ल, केसम्मको आँट हो मान्छेको। गर्भवती भएर मात्रै म चुप्पा लाएर बसेको हो। सुतिछ।
यत्रो तिलो भइसक्यो, झेक्नै भएन, एकचोटि हेर्नु जाउँ कि क्या हो। अरे बाफ रे बाफ, सुतिसक्यो कि क्या हो, म पनि बुढियासँग सुत्छु।
ए बाजे, तपाईँलाई लाज लाग्दैन हो? कस्तो अचम्मको स्वानी चाहिँ बल्ल बल्ल सुताए, फेरि कोही चाहिँ एकछिन पनि छोड्न नखोज्दो रहेछ हौ स्वानी त।
अरे बाफ रे बाफ, तपाईँ सुतेकै छैन?
तपाईँलाई लाज लाग्दैन यहाँ यसरी केटी मान्छेहरू बाटोमा सुत्न आउन?
मेरो बुढिया हो नि त।
तपाईँको बुढी होला, म छु यहाँ देख्नु भएको छैन? लाज पनि लाग्दैन। तपाईँ यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस्, होइन भने मैले च्याठेर कराउँछु नि फेरि, अहिले मान्छेलाई बोलाउँछु गाउँलेलाई।
हुन्छ हुन्छ, हामी गइहाल्छौँ।
थुइया मेरो भाग्य।